शनिबार रातिदेखि परेको अविरल वर्षाका कारण पोखरा 13 काहुँ खोलामा ढल्के पुल वरपरका घर टहरामा क्षति पुगेको छ। मध्यरातमा अचानक आएको बाढीका कारण स्थानीयहरू मध्यरातमा घर छाडेर ज्यान बचाएका थिए। कुनै मानवीय क्षति नभए पनि घरमा सामानहरू पूर्ण रूपमा क्षति भएको पीडितले बताएका छन्। बाँध फुटेपछि दुईतिर बग्ने पानी एकातर्फ मात्र बग्दा किनारका घरहरूमा क्षति पुगेको हो। घटनाको खबर आउन साथ प्रहरी र स्थानीयले उद्धार कार्य सुरु गरेका थिए।
आएको
4 बजे 3 बजे
3 बजे हाराहारी
3 बजे हाराहारीमै होला।
हाराहारी हो। 3 बजीतिर।
सुतिराखेको थियौँ हामी सबै। अनि म यसरी घुवाँ कराएर अनि त्यहाँ त बुढा चाहिँ छेउमा, म उतापट्टि सुतेको थिएँ। अनि के कराएछ भनेर उठेर हेर्दाखेरि पानी त दैलोमा आइसक्यो रहेछ।
ए
अनि बुढोलाई कान्छ कान्छ पानी त बाढी आइसक्यो, उठ उठ भनेर अनि मलाई उठाएर, अनि मलाई उठाउँदा त यहाँ तलसम्म यति यति आइसकेको थियो मेरो।
ए
अनि त्यहाँ त आइसकेको थियो। अनि छोराहरूलाई उठाएर अनि आफू नि आएँ। अनि यहाँको बाख्राहरू नि जम्मै निकालिदिए यिनीहरू छोराहरूले।
अनि त्यहाँ हल्लाखल्ला सबै। ए हजुर।
अनि बाख्राहरू निकालेर अनि उतापट्टि मगन दिदीको घर पनि गएर निकालिदिए यिनीहरूले बाख्रा।
पानी
बाख्रा कुखुरा त खोइ कति 45वटा हो कि कति हो मऱ्यो भनेको थियो के अरे, कतिवटा मऱ्यो मैले हेर्न त गइनँ।
कता कता हो त्यो चाहिँ?
यतै हो, यतै हो।
ए यता। ए हजुर।
अनि हाम्रो कुरो हाम्रो केही पनि छैन, जम्मै डुबेर
नगदहरू पनि थियो कि?
खाने सुत्ने बिस्तारा सिस्तारा केही छैन।
भनेपछि केही निकाल्न पाउनु भएन?
केही नै निकालेन, केही निकाल्न पाइएन।
निकाल्नै पाउनु भएन।
त्यत्तिकै निक्लेको, यति शरीर मात्रै लिएर निक्लिएको।
कति परिवार बसोबास गर्थ्यो यहाँ तल?
खास घर चाहिँ मेरो स्थायी ठेगाना पोखरा 11, हाल बसाइ पोखरा 13 गाउँखोला, यसलाई खोलेटो पनि भनिन्छ।
ए हजुर।
र मेरो नाम शिव केसी। हामी अब यहीँका बासिन्दा हौँ।
ए यो तपाईँकै हो यो घर चाहिँ?
हजुर हजुर, यो सबै संरचनाहरू यो चाहिँ सबै अहिले यो सबै चाहिँ मेरै नाम मेरै हो।
यो सबै संरचना तपाईँको हो? त्यो के थियो दाइ यहाँनिरको यो खोला होइन, जुन यो काहुँ खोला छ नि, यो खोला दुईतिर बाँडिन्थ्यो खास के हो?
होइन होइन, यस्तो थियो। यो तपाईँको यहाँबाट जुन अहिले हाम्रो खोलो अहिले नाला बनाइँदैछ अहिले नयाँ संरचना बनेर, यो चाहिँ पूर्जा भएको जग्गा हो।
ए हजुर।
यो पूर्जा भएको जग्गालाई काहुँ खोलाको यो यहाँबाट पश्चिमतिर एउटा खोला छ, त्यो पश्चिमतिरको खोलालाई यसलाई आधा आधा गरेर 50-50 गरेर, किन काहुँ खोला प्रत्येक वर्ष चाहिँ यो डुबान हुने वातावरण भएको हुनाले बर्खापातमा यो सबै तल ढल्के पुलदेखि लिएर यो सीताको थानसम्म सबै जग्गा धनीहरूसँग एउटा सहमति गरेर र यसमा अहिले हाम्रो 16 करोडको एउटा डिपिआर भएको थियो सिँचाइ डिभिजन कार्यालय कास्कीबाट।
ए हजुर। ए हजुर। हजुर।
त्यसमा अहिले म उपभोक्ता समितिको अध्यक्ष पनि हो।
ए हजुर।
त्यो भएको हुनाले यसमा हामीले अहिले ठेकदारले चाहिँ एउटा टेन्डर प्रक्रियामा गयो, 8 करोड 16 करोडको टेन्डरमा गयो र त्यहाँ टेन्डर पऱ्यो र उहाँहरूले काम गर्दै गर्दै हुनुहुन्थ्यो। र अब हामी यहाँको बासिन्दा भएको नाताले यो खोलाको बहाव यहाँको चाहिँ कुन तरिकाले कसरी हिँड्छ र यहाँको चाहिँ यो वस्तुस्थिति हामीलाई थाहा भएको हुनाले हामीले भन्यौँ यसलाई चाहिँ यो तरिकाले यसरी चाहिँ अलिकति जहाँ संवेदनशील छ यसलाई अलि छिटो तपाईँले चाहिँ यसलाई हेरिदिनुहोस्, बनाइदिनुहोस्, किन बर्खाको सिजन छ। यहाँ चाहिँ क्षतिहरू चाहिँ धेरै वर्षेनी भइरहेको हुनाले जहाँ यो संवेदनशील छ त्यहाँ चाहिँ प्राथमिकता चाहिँ सोचेर तपाईँले काम गरिदिनु होला भनेर हामीले भन्यौँ र उहाँले गर्दै हुनुहुन्थ्यो। र केही बिचमा उहाँहरूले अलिक केयरलेस पनि गर्नुभयो ठेकदार पक्षबाट। त्यो केयरलेस हामीले पटक पटक चाहिँ उहाँलाई दबाब दियौँ। दबाब दिँदा पनि उहाँले चाहिँ अलिकति केयरलेसै गर्नुभएको, म यसलाई 100% केयरलेसै भनेर म मान्दछु। र सिँचाइ डिभिजनको हाकिम साहबलाई पनि, हाम्रो रमेश शर्मा पौडेलजीलाई पनि भन्यौँ। उहाँ पटक पटक आउनुभयो, देखाउनु भयो, लाइन पनि दिनुभयो काम गर्ने चाहिँ यहाँको ठेकदारलाई लाइन दिइसकेर है यो चिजहरू उहाँले उपभोक्ताहरूलाई यहाँको विषयमा थाहा हुन्छ, उहाँहरूले यो चाहिँ यो प्राथमिकताको साथ यो गरिदिनु भन्दाखेरि पनि जुन अहिले जहाँ खोलो चाहिँ फुटेर बाँध आयो त्यो बाँधमा चाहिँ पहिला कच्ची वाल थियो, त्यहाँको जग्गा धनीले कच्ची वाल लगाउनु भएको थियो।
ए अँ।
त्यही कच्ची वालबाट नि अहिले जहाँबाट पानी चाहिँ ड्रप हुनुपर्ने थियो त्यहाँबाट नभइकन त्यहाँ अब अलिक पक्का भएको हुनाले त्यसको ठिक दक्षिण साइडबाट त्यो कच्ची वाल भएको हुनाले त्यहाँबाट चाहिँ खोलो चाहिँ 3 2 3 त्यो 2:40 45को एराउन्डमा चाहिँ यो चाहिँ यहाँ मेरो घरमा चाहिँ मेरो मिसेसले चाहिँ लौ न लौ के अरे खोलो बढेर आयो भन्ने कुरा भयो र म सुतेको अवस्था थिएँ। म तुरन्त उठेर अनि बाहिर हेर्दाखेरि त यो समतुल्लै देखियो। समतुल्य देखिसकेपछि अनि मैले चाहिँ मेरा यहाँ बस्नेहरूलाई सबैलाई भने तिमीहरू बाहिर निक्ल, छिटोभन्दा छिटो निक्ल भनिसकेपछि अब उनीहरू बिचराहरू अब अलि दुःखी गर्ने हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो सामान के अरे नागरिकता भन्नुहुन्छ, नागरिकता साथ छोड्नु, तपाईँहरू त पहिला बाहिर निकाल्नुहोस् भनेर अनि मैले जबरजस्ती बाहिर निकालेँ। बाहिर निकालिसकेपछि अनि म यो जनकल्याण समितिको एउटा अध्यक्ष पनि भएको हुनाले तपाईँहरू चाहिँ मेरो यस्तो समाज घरमा गएर तपाईँहरू बस्नु सुरक्षितसँग, अब यहाँको सामान छोडिदिनुहोस्, अब जे हुन्छ हुन्छ, आफ्नो पहिला सुरक्षा गरौँ, ज्यानको चाहिँ आफ्नो सुरक्षा गरौँ भन्ने हिसाबमा उहाँहरूलाई साइडमा राखियो।
हजुर।
र बिहान अनि मैले 4 बजेको एराउन्डमा पोखरा 13 का हाम्रा वडा अध्यक्ष किरण बरालज्यूलाई मैले फोन गरेँ।
हजुर।
फोन गरिसकेपछि उहाँ तुरन्तै आइपुग्नु भयो। आइपुग्नु भएर यहाँ सबै कुरा हेरेर उहाँले मेरो सामुन्ने ठेकदारलाई पनि फोन गर्नुभयो र तत्काल ठेकदारले पनि एउटा जेसिबी र पठाइदिनु भयो र वडा अध्यक्षले पनि एउटा जेसिबी फेरि अर्को एउटा चाहिँ मगाएर दुईवटा जेसिबीले काम गर्न सुरु भयो। र अनि आर्मी प्रहरी सबैलाई चाहिँ खबर गरेर अनि त्यस पश्चात यहाँ आएर जति पनि यो सामानहरू विच्छेद अवस्थामा थिए त्यो सामानहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ सुरक्षित ठाउँमा चाहिँ अब गएर राखिदिनु भएको छ। तर चाहिँ भिजेर बिचराहरू अब बस्ने भरे के खाने, कहाँ सुत्ने, के लाउने, त्यो अवस्थामा हुनुहुन्छ यहाँका चाहिँ जनताहरू। त्यो भएको हुनाले अहिले हामी अब मेरै घरमा हेर्नुहोस्, अब यत्रो चाहिँ अब यो 25-30 मुरी धान छ, अब यो 150 बोरा धान योभित्र। अब यहाँ बस्ने मान्छेहरूको अब मेरो यही घरभित्र पनि आधा आधा चाहिँ यो कोठा चाहिँ आधा भएको छ र यो चाहिँ यो बसेका टहराहरू चाहिँ लगभग 1.5 फुट जति बाँकी होला।
यहाँसम्म आएको रहेछ। सबै
यो चाहिँ सबै भित्र पानी पुरा ताल थियो, हजुर, यो ताल थियो।
पानी है, सबै त्यति माथिसम्म यहाँ
र
भनेपछि यो चाहिँ
यसरी अगाडि चाहिँ आइसक्यो, एकछिन ननिक्ले भए त्यहीँ डुबाउनु थियो के अरे। कसो मैले देखिहालेर बच्चाहरूलाई बुढोहरूलाई सबैलाई उठाउन पाएँ कि सबैलाई भनेर अनि यहाँको दिदीलाई उठाउने भनेर बोलाएको, बोल्दै बोल्नु भएन।
त्यसपछि अनि सबैलाई भन्नुभयो अनि भागिहाल्नुभयो तपाईँहरू।
त्यहाँ हजुरबालाई उठाउन पर्यो, फेरि यहाँ नि डुब्छ कि यहाँ दैला चाहिँ आइपुग्यो भनेर भन्दाखेरि हजुरबाले सनुलाई उठा सनुलाई उठा भन्नुभएको थियो। अनि सनुको बुढाबुढी उठ्नुभयो अनि बाख्रा क्यार्ने होला भने एकछिनसम्म बाख्रा निकाल्न सकिएन। पछि त छोराहरूले गएर पानीमा भए पनि निकालिदिए।
पछि
यति यति आएको थियो पानी छोराहरू पुरै डुबेर केही खाने सुत्ने ओढ्ने ओछ्याउने पकाउने कुरा केही पनि छैन।
अहिले तपाईँहरू
वडा अध्यक्ष त आउनुभएको थियो के अरे, के के भन्नुभयो मैले त सुनिनँ, म यता छेउमै राखिदिएको थिएँ। मलाई के भन्नुभयो छोराहरूले थाहा पाउनु होला नि।
केही नै भन्नु भएन, कोहीलाई खोज्नु भएन। अनि हामीलाई त थाहै भएन। हामी अब यता सामान झिक्ने यता गर्ने गर्दा गर्दा त्यतैतिर ध्यान भयो। यता अब आउनुभयो, हेर्नुभयो, जानुभयो। अब के भन्ने त अब हामी अब को हो यस्तो उस्तो भएको भनेर कसैलाई पनि सोध्नु भएन। उनीहरू आउनुभयो, यस्तो भयो रहेछ भने हेऱ्यो, दुई तिनजना भरौँ त जानुहुन्छ आउनुहुन्छ। अनि।
हो। आमाको उसो घर यो सबै के भयो?
हजुर हजुर
पानी आयो।
अनि आमा तल अनि राति बाढी आएको थाहा पाउनुभयो अनि दौडिहालियो
हजुर। थाहा पाएर मान्छे निक्लिएको, सामान त केही पनि ह्वात्तै भित्र आइहाल्यो, एकैचोटि आइदियो।
है, एकैचोटि आएको माथि फुटेर त्यो बाँध फुटेको थाहा पाउनुभयो तपाईँहरूले,
हजुर, त्यही बाँध फुटेर फुत्तै आयो, त्यहाँबाट पानी थियो त के लाग्छ, आइहाल्यो, हुल्लै भित्र पसिहाल्यो अनि सक्यो।
उत्तिखेर आइहाल्यो। ए तपाईँहरू बस्नुहुन्थ्यो?
हजुर हजुर।
केही छ सामानहरू त सबै यो सामानहरू होला,
यिनै हुनु अब यिनै हो,
ओढ्ने ओछ्याउने खाने ओर्ने सबै गयो।
गयो, सबै गयो। कोही आएन, के भयो त्यस्तो छैन, केही छैन। ल,
के हो आमा हजुरको नाम?
मेरो नाम बेनी परियार।
भाडामा बस्नुहुन्थ्यो?
हजुर, भाडामा हो नि बाबु।
कति तिर्नुहुन्थ्यो भाडा?
यहाँ 5000।
5000।
हजुर, दुईवटा।
कतिवटा कोठा लिनुभएको थियो? दुईवटा। टिनको हो?
टिनको, त्यही खोलाको आडैको, त्यही छेउकै हो।
ए खोलाको आडैमा यतापट्टि साइडमा। अहिले त्यो भित्र सबै त्यो के भन्छ त्यसलाई, त्यो हिलो लेदो
हिलो लेदो।
हिलो लेतै भएको।
लेलो लेदै लेदो छ। त्यो माथिबाट आउँदाखेरि तपाईँहरूले थाहा पाएर दौडिहाल्नुभयो।
हजुर, छोरो यस्तो ढोकाको आडामा सुतेको, अनि त्यहाँबाट यो ढोको आड अनि बुहारी यता सुतेको। अलि उठेपछि अनि त्यहाँबाट उठ उठ भएर ल ल ल ल उठा भनेर अन्त त्यति मान्छे
मान्छे बाँच्छ।
मान्छे
यसको यत्रो उँधो बाटो बनाएको छ, खोला आउँछ त्यति ठुलो, यो नारुलो ठुलो यति सानो छ। त्यही भएर यो बाँध भएर चाहिँ नि अहिले सबै दाउरा निकालेदेखि एकैचोटि गएर खोला नि ठुलो कुरा छ। सबभन्दा ठुलो कुरो के छ भने यो नार ठुलो चाहिँ नि तपाईँको खोला चाहिँ यता उता सानो गर्दै जाँदाखेरि मान्छेको यही दुःखलेदेखि दुःख परेको यही हो कि यो दाउराहरू आएर पुरियो, त्यहाँदेखि खोल्यो।
भन्नाले तपाईँले भन्नु खोजेको चाहिँ खोला घर घटाए, सानो बनाए, त्यसपछि खोलाले चाहिँ आफ्नै लय रूप लियो भन्न खोज्नु भयो?
खोला सबभन्दा कुरो त्यही हो, आफ्नै रूप लिन्छ। अब तपाईँको सतकोशीमा नि हेर्नु होला, 70 वर्षमा खोला फर्किन्छ भन्ने कुरा।
अँ अँ
अब सतकोशीको पनि बाँध भर्काएर त्यो कति बिजोग गर्यो पहिला होइन।
अँ अँ
अब प्रचण्डले भन्नुहुन्छ म यति साल चाहिँ नि गीत गाना पनि निकालिसक्यो होइन, सात पुस्ता खाने कसरी कमायो भन्ने कुरा गर्छ।
अँ अँ ए अँ अँ
अब सतकोशी बाँध फुटे सबै सारा संसारले अब पैसा हालिदिए पीडितको लागि, अनि उसले चाहिँ नि अब कमाउनु भएन।
अँ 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 अँ
नेताहरूसँग त्यो जनताले दिएछ, भोट दिएछ, नेता बनेछ, नेताले चाहिँ नि हाकिमबन्दी गर्दैन। त्यो बर्खाको मासमा अब लास्ट टाइममा चाहिँ नि तपाईँको बजेट उनी रिलिज हुन्छ भनेर धमाधम काम गर्छ, त्यो गुणस्तरीय गर्दैन।
अँ अँ
त्यही भएर यो हालत भइरहेछ सबै त्यही हो। अब यो यत्रो खोला आउँछ, यत्रो सानो ठुलो राखेर यहाँ बस्छ, बाढीमा त हुने नहुने मात्रै बगाएर ल्याउँछ हो कि होइन?
अँ अँ ठिक हो, ठिक हो।
त्यही भएर यो दाउरा पुर्यो, यहाँ पुर्यो, अब कहाँबाट निकालेको होला नि त ऊ।
अँ, यो दाउरा सबै यहाँ पुर्यो, त्यसपछि हो।
पारी उहाँ पारी हो, तिनीहरूले उठाइरहेको हो। जानु पर्यो आउनु त।
यो उतापट्टि यो बाँध फुटेर आएको बाढीका कारणले यो काहुँ खोला पोखरा 13मा यो पारीका घरहरू यसरी प्रभावित भएका थिए। यहाँ 6-7वटा बाख्राहरू यहाँबाट बगाएको भनेर बुझेको छ। यसरी यो बाढी यता यो सानै भए पनि यता पस्दाखेरि यो पुल माथि यो रहेको पुल, यो पुलमा पनि पानी आइपुग्दाखेरि यता यो उद्धार गर्न आउने पनि नमिल्ने खालको रहेको छ। यता वारीबाट सर्वसाधारण उद्धार गर्न आउनु परेको खण्डमा यसरी घरहरूमा बाढी पसेको थियो गैराती।
यो अफ गरेको छ।
ए आउँछ नि फेरि।
यहाँ समस्या त्यो पनि छ नि फेरि। ए ए ए
यो तानी, यो मेसिन लाएर तानिदिएछ।
यो मिसिन लाएर ताने हो यो पानी।
यहाँबाट पानी तान्नु भएको यति माथि माथिसम्म थियो।
हो, यो बाहिर
तपाईँभन्दा अर्को
यो के हो कि यो यहाँसम्म ताल थियो कि
यहाँ
यहाँ त्यो त करिबन 3-4 3को हाराहारीमा हो।
तपाईँ त अलि यता आउनुपर्ने भयो।
माथितिर पहिरो गएर रुख बगाएर ल्यायो भने फेरि
हामी
मान्छे चिनेबाट।